हलेसीको महिमा र हलेसीको महत्त्व र हलेसी तीर्थस्थल र यो प्राकृतिक रूपमै चाहिँ यस्तो एउटा प्राकृतिक छटा, त्यो माथि मान्छेको अतिक्रमण पनि भइरहेको छ। दाइले पनि उठाउनु भयो, त्यहाँ चाहिँ एउटा अहिले बनिराखेको छ के भने गुम्बा, होइन? हामीले कहिले मन्दिर बनाउँदा होस् अथवा गुम्बा बनाउँदा होस् अथवा केही गर्दा होस् र जुन प्रकृतिले सृष्टि गरिदिएको छ मान्छेको लागि, त्यही देखाएर कमाएर खाने भाँडो यसै चाहिँ के भनेदेखि त्यो स्वघोषित सम्पत्ति हाम्रो हातमा छ। तर त्यसलाई हामीले अतिक्रमण गऱ्यौँ भनेदेखि, त्यसलाई जोगाउन सकेनौँ भनेदेखि त्यो ध्वंस भएर गयो भने त्यो सम्पत्ति नष्ट भएर जान्छ। त त्यसले गर्दा त्यो जोगाउने पहिलो हाम्रो कर्तव्य हुन आउँछ। र अब के भनेदेखि हलेसीको अब अहिले विकासको कुराहरू हामी अघि अगाडि बढाइराखेका छौँ र यसले चाहिँ वास्तवमै भन्नुपर्दाखेरि अब खोटाङलाई मात्रै होइन देशलाई नै पाल्न सक्छ भनेर हाम्रो राजन मान्यज्यूले पनि लेख्नु भएको छ। सबैको आफ्नो आफ्नो धारणाहरू आएको छ र अब यसमा मैले अलिकति थोरै सुझाव भनौँ अथवा मनमा लागेको कुरा गर्नुपर्दा है, यो किताब निस्केको आज हो र कहिले हो र यो आजै मैले थाहा पाउँदैछु। अब यो मेरो चाहिँ कुनै आलोचना पनि होइन, कुनै कम्प्लेन पनि होइन है। यसमा चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ, मैले पनि सम्पादक भएर किताब निकालेको छु थुप्रै, हेर्नुहोस् म पनि निकाल्ने मान्छे हो र लेख्ने मान्छे पनि हो म। अनि कहिलेकाहीँ चाहिँ के भने नछुटाउनु पर्ने मान्छे मैले पनि छुटाएको छु है, कहिलेकाहीँ बोलाएको ठाउँमा म पनि नपुगेको छु। यो कमजोरी भएको व्यक्ति हो म पनि। तर के भने स्वस्थ सुझावको रूपमा म राख्न चाहन्छु। यहाँ दुईजना माननीयज्यूको नाम छ, दुईजना माननीयज्यूको चाहिँ के भनेदेखि दुईटा माननीयको यसमा लेख छैन, रामकुमार मान्यज्यूको र मेरो लेख छैन। रामकुमार मान्यज्यू सायद धेरै खबर गरेर पनि लेख्नु भएन, म जान्दिनँ, तर मलाई यसमा छुटाउनु भएको छ है। मलाई यो थाहै भएन, यो किताब निस्किँदैछ मैले जानिनँ। केही सुझाव केही कुरा मेरो पनि सायद सेयर हुन्थ्यो कि म पनि लेख्न के भनेदेखि मलाई पनि यो किताब आएपछि चाहिँ मेरो पनि एउटा लेख यहाँभित्र भएको भए धेरै साथीले हेर्नुहुन्थ्यो होला भन्ने लाग्यो। तर अवश्य पनि जस जसले लेख्नु भएको छ म उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र धेरै सिक्ने छु यो किताबबाट। म गएर लगेर यो पढ्नेछु सबैको र धेरै सिक्नेछु। तर मैले चाहिँ आजै मात्रै जसरी हातमा प्राप्त गरेँ आजै मात्रै थाहा पाउँदैछु र यसमा म छुटेको छु, मलाई छुटाउनु भएको छ है त।
अब नछुटाउनु हो अर्कोचोटि।
होइन, यो मेरो चाहिँ के भने हामी आफै आफै छौँ, स्वस्थ सुझाव है। तपाईँ के भनेदेखि हलेसी विकास समिति भनेको व्यक्तिले खोलेको होइन, सरकारले खोलेको संस्था हो, पैसा प्रदेश सरकारले हालेको हो। यो किताब निकाल्नलाई सहयोग प्रदेश सरकारको छ भने प्रदेशकै सांसद हामी दुईजना छुटेका छौँ। अलिकति पक्षपात देखियो है,
जो धनी त्यसैलाई छुट्याइ।
थाहै नपाई यो किताब निस्कियो होइन। हामी छुटेका छौँ यसमा, दुईजनाको लेख पनि छुटेको छ, सुझाव पनि छुटेको छ र अरू कुरा पनि छुटेको छ। तर पनि फेरि के भने म पनि भने नि यस्तो कुराबाट म पनि अछुतो छुइनँ। मैले पनि किताब निकालेको छु, धेरै महत्त्वपूर्ण व्यक्तिको मैले कता कता छुटाएको छु के, कतिको महत्त्वपूर्ण निम्ता पाएको छु, म निम्तामा पुगेको पनि छुइनँ के, तर आज आइपुगेछु है। मैले महत्त्व दिएरै समरजीको चाहिँ के भने अनुरोधलाई सुझाव भन्नुहोस्, उहाँको चाहिँ आज निम्तालाई मैले चाहिँ महत्त्वै ठानेर म आएको छु। र यस्तो हुन्छ, कहिलेकाहीँ छुट्छ, तर आइन्दा दिनमा नछुटोस् मेरो सुझाव छ। अनि अब के भनेदेखि अरू अब यतिका विद्वान व्यक्तित्वहरूले बोलेपछि है मैले धेरै बोल्ने समयको पनि पाबन्दी छ। महत्त्वपूर्ण दुईटा व्यक्तित्वहरू नेताहरू बाँकी हुनुहुन्छ, मान्यज्यूहरू, प्रदेशको मान्यज्यू, सङ्घको मान्यज्यू हुनुहुन्छ है। हाम्रो हलेसी चाहिँ मेरो पहिलो सुझाव छ, प्रकृतिले नै हामीलाई दिएको then र सम्पत्ति जो छ त्यसलाई बचाउने हाम्रो पहिलो कर्तव्य हो। कसरी त्यो चाहिँ के भनेदेखि गुम्बा बन्यो है, कसले अनुमति दियो, कुन कुन नेताको अनुमति पायो, कुन सरकारी चाहिँ के भनेदेखि न्यायाधीशहरू सरकारी प्रमुखहरूको चाहिँ मिलो मतोमा त्यो बन्यो र कसरी बन्यो म जान्दिनँ। तर त्यहाँ गुम्बा अथवा मन्दिर तीमाथि बनाउँदै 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 लाने हो भने घरल्याप्प पस्यो भने हलेसी कोल्याप्स हुन्छ, सक्यो हलेसीको कथा है। त्यस कारणले गर्दाखेरि त्यो बचाउँ, मेरो यो कुरा हो। म किन भनेदेखि सबै धर्मलाई म रेस्पेक्ट, सबै धर्मलाई हामीले उत्तिकै आदर गर्नुपर्छ। यो मुलुक भनेको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक राष्ट्र हो। त्यस कारणले गर्दा अझ अचेष्ट रूपमा वेद जन्मिएको यो भूमि, किराँत सभ्यताले हुर्काएको मानवको यो जीवन र अनि चाहिँ भन्नुहोस् Buddha, Gautam Buddha, peace for the world, त्यो म्यासेज, त्यो उज्यालो दिन सक्ने शक्ति जन्मिएको यो ठाउँ भने त्रिधार्मिक स्थल हलेसी अचम्मको ठाउँ हाम्रो ठाउँमा छ के, त्यसलाई बचाऊ। मेरो पहिलो माग यो छ। दोस्रो कुरा के हो भनेदेखि चाहिँ पर्यटन प्रवर्धन र विकास गरेर पैसा कसरी कमाउने र भित्र आउने र हामी धनी बन्ने भन्ने कुरा छ। त्यो कुराको लागि हामी कहिले नि, हामी अहिले केमा कम्पिटिसन गर्दैछौँ भने बाटो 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 बनाइदिएर चिल्लो बाटोमा त मान्छे बिहान हुइँ आउने, लाखबत्ती पनि बालेर सट्ट चाहिँ के भनेदेखि भन्नुहोस् 5-6 घन्टामा काठमाडौँ नै फर्किसक्दा रहेछन् के मान्छे। मान्छेलाई कसरी त्यहाँ राख्ने भन्ने स्किम गर्नु पर्यो। उपाय चाहिँ मान्छेलाई 2-3 दिन हप्ता दिन फनफनी कसरी घुमाउने हो। यसको लागि टङ्क राईले लेख्नुभएको लेख आकर्षित छ भन्ने कुरा चाहिँ मैले पढाएको छुइनँ।
एक रातै बस्न सकिँदैन, खानै सकिँदो रहेछ मान्छे काबु भएर भागिहाल्छ।
त्यो तल दुधकुण्ड भनौँ, दुधकोसीको पानी होइन, सगरमाथाको पानी तलबाट। बरु हामीले चाहिँ के भने हलेसीको क्षेत्र जुन छ त्यो हलेसीको वरिपरि मात्रै होइन, अब पर्यटनको विकासको लागि, हलेसी क्षेत्रको विकासको लागि द्वार चाहिँ तल जयरामबाट सुरु गर्नुपर्छ। जयरामबाट सुरु गर्नुपर्छ। हलेसीको ढोका जयराम हो, हलेसीको टुप्पामा होइन। त्यहाँबाट खुट्टाले हिँड्ने लिफ्ट के भनेदेखि बाटो एकदम स्टेप ढुङ्गा राखेर बनाइदिनुपर्छ कि बोलबमहरूलाई पानी बोकेर चढाउने ठाउँ बनाइदिनुपर्छ। ठाउँ ठाउँमा खाने ठाउँहरू, रेस्टुरेन्टहरू ठाउँ ठाउँमा बनाउनुपर्छ। ठाउँ ठाउँमा। अनि हाम्रो चाहिँ के भनेदेखि त्यहाँ चाहिँ होम स्टेको कुराहरू, ढिँडो फापर गुन्द्रुक र चाहिँ सिस्नोको कुरा त छँदैछन्। त धार्मिक हिसाबमै पनि त्यसलाई व्यवस्थित तरिकाले वैज्ञानिक ढङ्गले गर्न जरुरी छ। मान्छेलाई अलिक धेरै अल्मलाउने, कम्तीमा पनि 1-2 रात राख्ने, अनि खुट्टाले हिँड्नु परेपछि त थकाइ लाग्छ, तिर्खा लाग्छ, भोक लाग्छ, सबै कुरो हुन्छ। मान्छेको एक किसिमको मेडिटेसन त्यहीँ हुन्छ, एक्सर्साइज पनि हुन्छ। अस्ति भर्खरै म हलेसीको छेउमै भनौँ न राजापानीमा एउटा कार्यक्रममा स्वेटर बाँडेर आएँ। त्यहाँ चाहिँ के भनेदेखि उनीहरूको चाहिँ एउटा धरानको संस्था यस्तो रहेछ कि साँच्चै मनले तनले त्यो बाहिर गफले होइन, धर्म गरौँ, 2 मुठी चामल भए पनि बटुलेर सबैले राखौँ, पैसा जम्मा गरौँ, 2 रुपियाँ 5 रुपियाँ भए पनि, अनि बच्चाहरूलाई स्कुलमा बाँडौँ, केही गरौँ। तर उनीहरूको ग्रुप कस्तो भनेदेखि एबभ 40, 40-50 नाग्दै गएपछि मान्छे अलिक एक्सर्साइज गर्नुपर्छ भनेर अनि वाक फर हेल्थ, त्यो ग्रुप चाहिँ वाक फर हेल्थ। त्यस्तै चाहिँ के भने हिँड्नलाई मान्छेले त एक्सर्साइज पनि हुन्छ। त्यसले गर्दा त्यो बाटोको स्टेपहरू अब बनाउने हामीले योजनाहरू बनाउनुपर्छ, अरू योजनाहरू बनाउनुपर्छ भन्ने लाग्छ मलाई। केही चाहिँ सिक्ने कुरा र केही आफ्नो सिकेको कुरा दिने कुरा, यस्तै हो संसार बनाउने कुराहरू भनेको कुरा। यो कुरामा हामी कोही पनि नछुटौँ भन्ने म चाहन्छु र म धेरै लामो बोल्दिनँ। सबै हाम्रो एकताबाट मात्रै यी सबै चिजहरू सम्भव हुन्छ। फेरि पनि सबैभन्दा ठुलो कुरो तपाईँ हाम्रो माया, सद्भाव, मित्रता, एकता अनि विकास, समृद्धि, सभ्यता, शान्ति, यही कुरो हो मानवको डेस्टिनेसन जस्तो मलाई लाग्छ। त्यसमै हामी हातेमालो भएर अगाडि बढौँ। धन्यवाद।